दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 19 गते सोमबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, विशेष गरी निर्वाचन लक्षित आजको समाचार समावेश रहनेछ र अन्य समसामयिक राजनीतिक घटनाक्रम रहनेछन् र देशका व्यथिति विसङ्गतिको बारेमा र मौसमको बारेमा पनि विशेष जानकारी रहनेछ। दर्शकवृन्द, अन्ततः निर्वाचनमा होमिए सबै राजनीतिक दल 31 दिन बाँकी रहँदा कहाँ कहाँ भयो त चुनावी गठबन्धन, यसबारेमा विशेष जानकारी। शीर्ष नेताको प्रश्नमा बालेन जवाब नदिई मौनतामै रम्दा जनता ठूलो मर्कामा। निष्पक्ष निर्वाचनका लागि प्रहरीको भूमिका निर्णायक छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सामाजिक सञ्जालको चक्रव्यूहमा फस्यो जनमत। ओलीकी बालेन प्रचार गर्न रोक्यो प्रशासनले। मतदाताको गोपनीयता भङ्ग नगर्न आग्रह। एकै दिन तोलामा 13,000 भन्दा बढीले घट्यो नेपाली बजारमा सुनको मूल्य। कतिमा हुँदैछ कारोबार? निरन्तर ओह्रालो लाग्दै सुनको मूल्य। चुनाव अघि नै हारको मानसिकतामा ओली प्रचण्ड नयाँ दलसँग डराइदिए यस्तो अभिव्यक्ति। बालेन्द्र शाहलाई इङ्गित गर्दै हर्क साम्पाङले भने, घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर चलाउनु हो। यो चुनावले देश बचाउने कि विदेशी हस्तक्षेप बढाउने फैसला गर्नेछ। नारायण काजी श्रेष्ठ। पासपोर्ट दुरुपयोग सम्बन्धी रवि लामिछानेको मुद्दा संयुक्त इजलासको 12 नम्बरमा कस्तो आयो त आदेश आजको समाचारमा। नो not अगेनका अभियन्तालाई कारवाही गर्ने निर्देशन विरुद्धको रेटमा सुनाई आज। विवादपछि युवकले फेसबुकमा पोस्ट गरिदिए छिमेकीसँगको नग्न भिडियो। कल मुद्दा हालेको भन्दै उल्टै प्रतिशोध। जेनजी सहितको आत्माको शान्तिका लागि संसद भवन अगाडि हवन। आज पनि सुनको मूल्यले नयाँ रेकर्ड कायम गराउँदा बजारमा सुन किन्नेको लर्को। प्रचण्डसँग चुनावी रोक्नु र केही वामपन्थीसँग एकताको प्रयत्न गरे जस्तो गर्नु मात्रै विकल्प छन् गोकुल बास्कोटाको भनाई। चुनाव अघि नै हारको मानसिकता किन लिँदैछन् ओली र प्रचण्ड? निर्वाचन आउन मात्रै 31 दिन बाँकी। प्रत्यक्षतर्फको 30 लाख मतपत्र छापियो। 12 पुगे कुलमान घिसिङ देशभर चुनावी अभियान गर्ने। झापा जाँदै बालेन शाह चुनावी रौनक अर्कै झापामा ठूलो खतराको संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। निर्वाचन आउन मात्रै 31 दिन बाँकी। प्रत्यक्षतर्फको 30 लाख मतपत्र छापिएर सम्पन्न। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ हालसम्म 31 लाख मतपत्र छपाई भएको छ। निर्वाचन आयोगका अनुसार कुल 25 जिल्लाको मतपत्र छपाई सकिसकेको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 2,08,30,000 मतपत्र छपाई यसअघि सम्पन्न भइसकेको छ। त्यसैगरी मतदाता शिक्षा प्रयोजनका लागि 10,98,200 थान नमुना मतपत्र छपाई सम्पन्न भइसकेको छ। यसबीचमा निर्वाचन शिक्षा प्रदान गर्ने उद्देश्यले निर्वाचन आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत मतदाता शिक्षा इकाइले हालसम्म 158वटा सामग्री आयोगबाट स्वीकृति गराई सार्वजनिक गरेको छ। निर्वाचन आयोगको आधिकारिक फेसबुक पेज, एक्स, टिकटक र युट्युबमा ती सामग्री राखिएका छन्। मतदाता, राजनीतिक दल, उम्मेद्वार तथा सरकारवाला लक्षित यस्ता सामग्रीले निर्वाचनको स्वच्छता बढाउने र नागरिकलाई आधिकारिक तथा विश्वसनीय सूचना प्राप्त हुने र मिथ्या तथा भ्रामक सूचनाको प्रभाव न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यका साथ निर्वाचन आयोगको समन्वयमा परराष्ट्र मन्त्रालयबाट काठमाडौँ स्थित कूटनीतिक नियोग एवं संयुक्त राष्ट्र सङ्घीय निकायका प्रमुख तथा प्रतिनिधिलाई ब्रिफिङ गरेको छ। सो कार्यक्रममा आयोग र गृह मन्त्रालयका प्रतिनिधि समेतको उपस्थितिमा निर्वाचनको वातावरण, निर्वाचन आयोगबाट भएका तयारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय सर्वेक्षण लगायतका विषयमा पनि जानकारी गराएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्ला केही दिन यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू हताश मनस्थितिमा देखिएका छन्। उम्मेदवारी दर्तापछि आफ्नो निर्वाचन क्षेत्रका सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुँदै र मतदाताहरूसँग भेटवार्तामा व्यस्त भएका नेताहरूले मतदातालाई ठोस रूपमा आफ्नो योजना र कार्यक्रमहरू सुनाउन सकिरहेका छैनन्। कानुन निर्माणको थलोमा जान उम्मेद्वार बनेकाहरूले कानुनका पाटा र पक्षको विषयमा पनि सार्वजनिक बहस छेडेका छैनन्। पछिल्ला केही अभिव्यक्ति हेर्ने हो भने उनीहरूको राजनीतिक ठिकठाकसँग नचलेको जस्तो भान हुन्छ। विगतका चुनावमा आफूले गर्ने कामको लिस्ट सुनाउँदै हिँड्ने शीर्ष नेताहरू यसपटक चुनावी प्रचार प्रसारमा छन् कि छैनन् भनेर खोज्नुपर्ने अवस्था बनेको छ, किनकि उनीहरूको अभिव्यक्ति चुनावी उत्साहलाई प्रतिनिधित्व गर्ने किसिमको देखिएको छैन। खास गरी चुनावमा आफू अनुकूलको माहौल नदेखिएपछि नेताहरू आत्तिएको विश्लेषण हुन थालेको छ। पब्लिक डिबेटको प्रसङ्गपछि हताशमा केपी ओली। तीन दलहरू काङ्ग्रेस, एमाले र रासोपाले आगामी निर्वाचनपछि बन्ने प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा गएसँगै सार्वजनिक वित्तमा तीन उम्मेद्वारका बीचमा पब्लिक डिबेट सार्वजनिक बहस हुनुपर्ने माग बढ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू पब्लिक डिबेटका लागि तयार रहेको बताए। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ, उनले भनेका थिए। सामाजिक सञ्जाल फेसबुकमा ओलीले राखेको सो स्ट्याटसमा रासोपाका वरिष्ठ नेता बालेन शाहले कमेन्ट गरेर पब्लिक डिबेटमा बस्न अस्वीकार गरिदिए। उनले जेनजी आन्दोलनमा 76 जना बच्चाको हत्या भएको भन्दै ओलीलाई हत्याराको संज्ञा दिए। हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु आफू पनि त्यसमा सामेल हुनुभएको भन्दै उनले अस्वीकार गरेका हुन्। लगतै अध्यक्ष ओली आत्तिए। हत्तपत्त सार्वजनिक रूपमा उठेका प्रश्नहरूको औपचारिक जवाब नदिने उनले अर्को स्ट्याटस लेखेर प्रधानमन्त्रीलाई आफ्नो नागरिकमाथि गोली चलाउन आदेश दिने अधिकार संविधानमै नभएको बताए। आफूले आदेश नदिएको उनको जिकिर थियो। ओलीले सुरक्षाकर्मीले सुरक्षाका लागि सरकारको आदेश नभई कानुनको शपथ लिएको हुँदै भन्दै सरकारको आदेश नभएको दावी गरे। उनले सुरक्षाकर्मीको चेन अफ कमान्ड हुँदै त्यसको समग्र नेतृत्व सरकारकै रहेको हुन्छ भन्ने कुरालाई नजरअन्दाज गर्दै रक्षात्मक भएर प्रतिक्रिया दिनु परेको छ। गत हप्ता झापा 5 पुगेका ओलीले आफ्नो प्रतिस्पर्धी बालेन शाहलाई इङ्गित गर्दै डोजर चलाउने व्यक्ति आएको भन्दै सुकुम्बासीहरू डराएको उल्लेख गरे। उनले नयाँलाई भोट दिँदा खेर जाने बताएका छन्। नयाँको स्वाद जिब्रो पखाल्दा समेत नजाने तितो अमिलो हुने टिप्पणी गरे। बालेनलाई भोट हालेपछि खोज्न जाँदा नभेटिने उनको तर्क छ। राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन, उहाँले केही गरेको पनि छैन। उहाँको घर अघिको बाटो मैले नै पक्की बनाइदिएको छु। हामी त काम गर्छौँ, काम गर्ने मान्छे हो। उनीहरूले कुनै पनि काम गरेको छैन, कुनै काम देखाएको छैन। ओली पछिल्ला दिनहरूमा हताश मनस्थितिमा देखिएका छन्। उनका प्रत्येक अभिव्यक्ति आत्तिएको जस्तो सुनिन्छ। प्रचण्डले देखे देशलाई सङ्कट। गत मङ्गलबार नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि देशमा त्याग, तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गर्नेहरूको प्रवर्धन भएको बताएका छन्। देश दौडाबाट आफ्नो लोकप्रियतामा ह्रास आएको सङ्केत पाएका उनले जनताले आशा गरेका नेताहरूलाई स्टन्टको भरमा लोकप्रिय भएको आरोप लगाएका छन्। त्यति मात्रै होइन, कतिपय नेताहरूलाई विदेशी शक्तिले लगानी गरेको आरोप समेत लगाउने भएका छन्। स्टन्ट गरेको भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूको ठूलो लगानी रहेको प्रचण्डको दावी छ। उनले देशमा सङ्कट रहेको र दुर्घटना टरिसकेको भन्ने अवस्था नभएको भन्ने कुरा दोहोऱ्याउने गरेका छन्। चुनावलाई भित्री हृदयदेखि स्वीकार गरेर सरकारले घोषणा गरेको दिनदेखि नै चुनावी तयारीमा लागेको नेकपाका शीर्ष नेताको पछिल्लो अभिव्यक्तिलाई पनि अतालिएको अभिव्यक्तिको संज्ञा राजनीतिक वृत्तमा दिन थालिएको छ। नेकपाकी नेता नारायणकाजी श्रेष्ठले आफूहरू बाहेकले गरेको राजनीतिलाई छलछाम र तिगडमको राजनीति भएको आरोप लगाउने गरेका छन्। संविधान र लोकतन्त्रको सङ्घर्षमा सिंहको नभाजेकाहरू राजनीतिमा रहेको भन्दै उनले उनीहरूबाट देशलाई बचाउनु पर्ने अभिव्यक्ति दिएका छन्। पुराना दलका शीर्ष नेताहरूका अभिव्यक्ति चुनावी प्रतिस्पर्धामा रहेका नयाँ राजनीतिक दलहरूप्रति केन्द्रित देखिन्छ। राजनीतिक विश्लेषकहरूले नेताहरूको अभिव्यक्ति हारको मानसिकताबाट ग्रसित भएको टिप्पणी गरेका छन्। यस्ता अभिव्यक्ति दिनेहरूमा वामपन्थी दलहरू नै 10 गुणा अगाडि देखिएका छन्। यो मामिलामा चुनावी अभियानमा होमिएको अर्को ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरू भने सजग देखिएका छन्। उनीहरू आफ्नो मतदाता माझ घर घरमा पुग्न थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय झापाले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालबाट कुन पार्टी र कुन चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भनेर प्रश्न सोधी मतदाताको गोपनीयता भङ्ग नगर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेजप्रसाद प्रसाई र अञ्जन न्यौपानेले आइतबार विज्ञप्ति जारी गर्दै उक्त आग्रह गरेका हुन्। केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदाताहरूसँग के कुन दल, उम्मेद्वार र कुन चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न गरी मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य भइरहेको जानकारी प्राप्त भएकाले त्यसलाई रोक्न सार्वजनिक सूचना गरिएको निर्वाचन आचार संहिता अनुगमन अधिकृत प्रसाईले बताएका छन्। त्यसैगरी मतदाताको गोपनीयता भङ्ग गर्ने र गराउने कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 द बमोजिम आचार संहिता उल्लङ्घन हुने समेत प्रशासनले स्पष्ट पारेको छ। यदि कसैले अटेर गरी आचार संहिता उल्लङ्घन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने समेत जिल्ला शासनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। झापामा आगामी निर्वाचनमा केपी शर्मा ओलीलाई जिताउने कि बालेन्द्र शाहलाई भन्दै युट्युबहरूले प्रसारण गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि संसद पुनर्स्थापनाको पक्षमा बोलिरहेका छन्। मुद्दा अदालतसम्म पुगेकाले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने पनि बताउँदै आइरहेका छन्। बेला बेला चुनावी वातावरण पनि बनिरहेको उनको तर्क सुनिन्छ। आफै चुनावमा होमिसक्दा पनि ओली किन संसद पुनर्स्थापनाकै पक्षमा बोलिरहेका छन्? आज यसै विषयमा चर्चा गर्नेछौँ। प्रतिनिधि सभा विघटनको निर्णय सुरुमा अस्वीकार गर्ने नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली फेरि पनि संसद पुनर्स्थापनाकै पक्षमा देखा पर्न थालेका छन्। उनका पछिल्ला भनाइहरू संसद पुनर्स्थापनाको पक्षमा देखिएका हुन्। संसदीय निर्वाचनमा पहिलो र दोस्रो मात्रै भइरहेको नेकपा एमालेका लागि त्यो विरासत कायम राख्न यसपटक निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशमा नयाँ र पुराना राजनीतिक पार्टीहरूको ध्रुवीकरणको विगतको चुनावी परिणाममा फेरबदल आउने पूर्वानुमान गर्न थालिएको छ। यसभन्दा अघि ओलीले चुनाव लड्ने गरेको क्षेत्र झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले उम्मेदवारी दिएपछि प्रतिस्पर्धा कडा हुने अनुमान निष्कर्षमा पुगेको छ। ओलीका पछिल्ला बोलीले आफू बालेनसँग कतै पराजय पो हुने हो कि भन्ने भयले झस्काउने गरेको देखिन्छ। सायद त्यो सम्झेर पनि ओली संसद पुनर्स्थापनाको पक्षमा देखिएको उनी निकट नेताहरूले बताउने गरेका छन्। संसद विघटनपछि नेपाली काङ्ग्रेसमा भएका पछिल्ला घटनाक्रमले भने चुनावी माहौलतर्फ बाटो सोझाएको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवाको सत्ता परिवर्तन भएर गगन थापाको हातमा जानु भनेको नै चुनावी माहौलको बाटो सोझिएको हो भन्दा फरक नपर्ला। यद्यपि काङ्ग्रेसको एउटा पक्ष भने चुनावको साटो अझै पनि प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा देखिएको छ। गएको साता देउवा पक्षका नेता तथा पूर्व सांसद श्याम घिमिरेको नेतृत्वमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेटेर पेशीलाई अगाडि सारिदिन आग्रह गर्ने तयारी गरेको थियो। यद्यपि यो विषयमा प्रधान न्यायाधीशले भने भेट गर्न अस्वीकार गरेका कारण त्यो सफल हुन सकेन। संसद विघटन विरुद्ध परेको रिटको पेशी मंगलबारका लागि चढेको छ, यानि कि भोलिको लागि। तर त्यो पेशीको मिति नजिकै जाँदा काङ्ग्रेसको एउटा पक्ष र एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतलाई मनोवैज्ञानिक दबाब दिने प्रयास गरेको कानुनविदहरूले बताउने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने अहिले पनि बताइरहेका छन्। कहिले संसद विघटन असंवैधानिक तर कहिले संवैधानिक हुने हो भने पनि अदालत फैसला गर्ने दायित्वबाट पन्छिन नमिल्ने भन्दै ओलीले चुनाव अगाडि नै उसले आफ्नो काम नगरेमा गम्भीर प्रश्न उठ्ने समेत बताएका छन्। ओलीले सरकारले 21 फागुनमै निर्वाचन गराउँछ कि गराउँदैन भन्ने अझै पनि टुङ्गो नभएको बताएका छन्। ओलीको पछिल्लो बोली संवैधानिक चिन्तामा सीमित देखिँदैन, बरु बदलिदो चुनावी अङ्कगणितसँग गहिरो रूपमा जोडिएको देखिन्छ। प्रतिनिधि सभा विघटनलाई कहिले असंवैधानिक कहिले संवैधानिक ठहर गर्दै अदालतलाई शीघ्र फैसला गर्न दबाब दिनु ओलीको रणनीतिक दुविधा हो, जहाँ चुनाव र पुनर्स्थापना दुवै विकल्प खुला राखेर आफूलाई सुरक्षित स्थानमा उभ्याउने प्रयास ओलीले गरिराखेका छन्। चुनावी प्रतिस्पर्धा अनिश्चित बनेमा तथा संसद पुनर्स्थापना भएमा नयाँ समीकरणका लागि अवसर पाइने ओलीको लोभ छ। यही कारण ओलीको बोली आज संविधान र अदालतको नाममा सुनिए पनि उनको मूल चिन्ता भने पूर्णतः एमालेको राजनीतिक भविष्य र आफ्नै चुनावी सुरक्षासँग गाँसिएको छ। त्यसैले पनि ओलीले संसद पुनर्स्थापना हुनुपर्ने अहिले पनि भनिराखेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य लगातार घट्ने क्रम सोमबार पनि ठूलो गिरावट आएको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सोमबार छापावाला सुनको मूल्य प्रति तोला 13,400 रुपियाँले घट्दै 2,86,600 रुपियाँमा कारोबार भएको छ। यसअघि हिजो आइतबार सुनको मूल्य तोलामा 3 लाख रुपियाँ रहेको थियो। केही दिन अघि बिहिबार सुनको मूल्य तोलामा 3,39,300 रुपियाँसम्म पुगेको थियो, जुन हालसम्मकै उच्च मूल्य बिन्दुमा मानिएको थियो। त्यसयता सुनको मूल्य निरन्तर रूपमा ओह्रालो लाग्दै आइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि गिरावट आएको छ। आइतबार तोलामा 5,500 रुपियाँ रहेको चाँदीको मूल्य आज घटेर 5,200 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभाव र स्थानीय माग घटेका कारण सुन चाँदीको मूल्यमा उतार चढाव देखिएको व्यवसायीहरूले बताउने गरेका छन् भने यही पाराले घट्यो भने 1.5 लाखसम्म घट्ने व्यवसायीहरूको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन्द्र शाहलाई इङ्गित गर्दै हर्क साम्पाङले भने घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर चलाई माग्नु हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले राजसभाको चुनाव चिन्ह घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर चलाई माग्नु भएको बताएका छन्। उनले राजसभाबाट प्रधानमन्त्री बन्नका लागि चुनावी मैदानमा उत्रिएका बालेन शाहप्रति इङ्गित गर्दै यस्तो टिप्पणी गरेका छन्। साम्पाङले सामाजिक सञ्जालमा लेख्छन्, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर चलाई माग्नु हो।
खेदाई माग्नु हो। त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने भन्ने मान्छेले के गर्यो काठमाडौँमा देखा होला नि। त्यसकारण त्यस्ता लुसिफरहरूले प्रधानमन्त्री बनेर देशको अस्तित्व चुर्लुम्मे डुबाउने हर्क साम्पाङको दाबी छ। कुनै पनि हालतमा बालेन शाहले नजित्ने र आफ्नै उम्मेद्वारले जित्ने दाबी गरिराखेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध राहदानी पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दाको पेशी सर्वोच्च अदालतको संयुक्त इजलासमा तोकिएको छ। युवराज पौडेल सफलले दायर गरेको सो रिटमाथि सुनाइ गर्न आज सोमबार माघ 19 गते यानि कि आज न्यायाधीश दही सपना प्रधान मल्ल र नृपोध्वज निरुलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। सो इजलासको सूचीको 12 नम्बरमा रवि विरुद्धको मुद्दाको पेशी परेको छ। रवि लामिछानेले नेपाली र अमेरिकी दुईवटा राहदानी प्रयोग गरेको दावी गर्दै युवराज पौडेल सफलले 2079 चैत्र 20 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका हुन्। रवि विरुद्ध रिट चलाउनु पर्ने महाधिवक्ताको निर्णय विरुद्ध सफल सर्वोच्च अदालत पुगेका हुन्। 2079 चैत्र 6 गते तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलको रवि विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले रिटमा रवि सहित महाधिवक्ताको कार्यालय, तत्कालीन महाधिवक्ता डा दिनमणि पोखरेल, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग, नेपाल प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ, निर्वाचन आयोग कान्ति पथलाई प्रतिवादी बनाएका छन्। यसअघि यो मुद्दामा सर्वोच्च अदालतले 2079 चैत्र 22 गते कारण देखाउ आदेश र 2080 जेठ 9 गते फाइल मगाउन आदेश दिएको थियो भने आज उनको मुद्दा 12 नम्बरमा परेको छ र पेशी तोकिएको छ। सम्भवतः आजै सुनाइ हुन सक्ने सम्भावना भने न्यून देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धनगढीका एक युवकले छिमेकी महिलासँग भएको निजी तथा नग्न भिडियो कल रेकर्ड गरी सामाजिक सञ्जालमा फेसबुकमा पुनः सार्वजनिक गरिदिएका छन्। साइबर अपराधको मुद्दा गरी सजाय समेत तोकिएका युवक उल्टै प्रतिशोधमा उत्रिएका छन्। जारी अनुसार धनगढी 18 का 34 वर्षीय सुरेश कुमार शर्मा र पीडित महिला एकै गाउँका स्थानीय हुन्। छिमेकीकै नाता सम्बन्धले दुवै जनाबीच सामान्य अडियो भिडियो कल हुने गरेको थियो, तर बिस्तारै उनीहरू भिडियो कलमा नग्न अवस्थामा समेत एकअर्कासँग प्रस्तुत हुने गरेका थिए। सोही क्रममा भिडियो कलको स्क्रिनसट तथा रेकर्ड गरेका शर्माले दुवैजनाबीच विवाद उत्पन्न भएपछि फेसबुकमा नग्न तस्बिर पोस्ट गरिदिएका छन्। यो प्रकरण अदालतसम्म पुग्यो। फैसला नहुँदै शर्मा धरोटीमा रिहा भएका थिए। त्यसपछि गत 12 भदौ 2082मा कैलाली जिल्ला अदालतले शर्मालाई 1 वर्ष 3 महिना कैद तथा 30,000 रुपियाँ जरिमाना र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। तर उनी भारतमा रहेकाले सो सजाय भुक्तान भने गर्न बाँकी नै थियो। आफूमाथि मुद्दा दायर गरी सजाय भएको प्रति आक्रोशित उनले आफू भारतमा रहेकै बेला पुनः छिमेकी तथा पीडित महिलाका नग्न फोटा तथा भिडियो आफ्नै फेसबुक एकाउन्टबाट पुनः पोस्ट गरिदिए। यतिखेर प्रहरीले उनलाई पक्राउ गरी पुनः साइबर अपराधको मुद्दामा कारबाही अगाडि बढाएको छ। शर्माले पटक पटक कसुर गरेकाले अघिल्लो पटक भएको सजायमा डेढ सजाय माग दाबी गरी जिल्ला सरकारी वकिलको कार्यालयमा लिएको छ। यसको अर्थ उनलाई यसअघि बाँकी रहेको सजाय सहित कुल 37.5% महिला जेल, 75,000 रुपियाँ जरिमाना र 2,50,000 रुपियाँ क्षतिपूर्तिको सजाय हुने भएको छ। पछिल्लो पटक 15 माघमा अभियोग पत्र दायर भएकाले हाल यो मुद्दा कैलाली जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति यतिखेर संसद भवन अगाडि हवन गरिएको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा ज्यान गुमाएहरूको आत्माको शान्तिको कामना गर्दै नयाँ बानेश्वर स्थित संसद भवन अगाडि हवन गरिएको हो। एक महिनादेखि माइतीघर मण्डलामा आन्दोलनरत नेत्रवाद दर्शन समूहले आइतबारदेखि संसद भवनको मुख्य गेट अगाडि होम यज्ञ तथा पूजा गर्न थालेको छ। आन्दोलनका क्रममा ज्यान गुमाएका जेनजीहरूको सम्झना र उनीहरूको सपना पूरा गर्न यो कार्यक्रम आयोजना गरिएको उक्त समूहले बताएको छ। आयोजक नेत्रवाद दर्शनकी अभियन्ता स्मृति राईले पूजा केवल धार्मिक अनुष्ठान मात्र नभई देशको विद्यमान राजनीतिक र संवैधानिक समस्या समाधानका लागि गरिएको एक सांकेतिक विरोध भएको समेत उल्लेख गरेका छन्। हामीले जेनजीको समस्या समाधानका लागि यो कदम चालेका हौँ, राईले हामीलाई जानकारी दिइन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। डिबी लोटरी परेर अमेरिका जान लागेकालाई नक्कली शैक्षिक प्रमाणपत्र बनाइदिने गिरोहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। अमेरिकी डिबी लोटरी परेर भिसा बनाउनका लागि पेश गरिएको कक्षा 12 को शैक्षिक प्रमाणपत्र नक्कली भएको पुष्टि भएपछि गिरोहका सदस्यहरू विभिन्न स्थानबाट क्र्याप झ्याप पक्राउ परेका छन्। प्रहरीका अनुसार तनहुँको म्याग्दे गाउँपालिका 7 घर भएका किरण सिंह ठकुरीले काठमाडौँ स्थित अमेरिकी दूतावासमा पेश गरेको कक्षा 12 को शैक्षिक प्रमाणपत्र राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले नक्कली भएको पुष्टि गरेको थियो। त्यही आधारमा प्रमाणपत्र बनाउने तथा सहयोग गर्ने गिरोहका सदस्यहरूलाई पक्राउ गरी आइतबार आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको कार्यालयले आज हामीलाई जानकारी दिएको छ। कार्यालयका प्रहरी उपरीक्षक तथा सूचना अधिकारी रामेश्वर कार्कीले विदेश जाने प्रयोजनमा नक्कली कागजात प्रयोग गर्ने गतिविधि गम्भीर अपराध भएको भन्दै युमा संलग्नमाथि कडा कारबाही हुने बताएका छन्। पक्राउ पर्नेमा 19 वर्षीय किरण सिंह ठकुरी तनहुँ म्याग्दे 7, 40 वर्षीय अनिल शर्मा पर्वत फलेवास 10, 34 वर्षीय लक्ष्मण बस्नेत काठमाडौँ तारकेश्वर 7, 42 वर्षीय केशव फुयाल नुवाकोटको ककनी 1, 47 वर्षीय विष्णु पाण्डे नुवाकोटको तादी 4, 43 वर्षीय दिपा लावती काठमाडौँ महानगरपालिका 2 र 52 वर्षीय शोभाखर खनाल गोल्मीको धुरकोट 2 का रहेका छन्। उनीहरूलाई बिहिबार र शुक्रबार काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाइराखेको छ। त्यसले गर्दा पनि चाहिँ नि यस्ता नक्कली सर्टिफिकेटहरू बनाउने काम बन्द गर्नुहोला, किनकि चाहिँ नि यसरी पक्राउ पर्न सकिन्छ। त्यसले गर्दा पनि यस्ता गतिसाडा काम गरेर विदेश जाने काम नगर्नुहोला। गरे देशमा पनि सबै चिज फल्छ भन्ने कुरा यो कुरा हेक्का राखे हुन्छ सबैले, किनकि देशमा केही भएन केही भएन भन्ने अनि देशलाई छोडेर बाहिर जाने, बाहिर गएर टोयलेट साफ गर्ने त्यस्तो काम नगर्नुहोस् तपाईँले पनि है। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका छन्। उनले प्रचण्डसँग अब निर्वाचन रोक्नु वा अन्तिम पटक कोहीसँग एकताको नाटक गर्नु मात्रै विकल्प रहेको बताएका छन्। उनले समयले उपलब्ध गराएका दुर्लभ र नेतृत्वदायी अवसरहरूलाई जवाबदेहिताका साथ सदुपयोग गर्न नसक्दा नेतृत्वले पटक पटक असफलता भोग्नु परेको उल्लेख गरेका छन्। प्रचण्डले आइतबार एक भिडियो अभिव्यक्ति मार्फत आफू देशलाई सङ्कटमुक्त गर्न लागेको बताएका थिए। उनले आफू विगतमा नायकको रूपमा रहे पनि देश विकासका लागि नायक मात्र नरही राजनीतिमा लागेको बताएका थिए। प्रचण्डले आफू राजनीतिक खलनायक भने नबन्ने बताएका थिए। तर बास्कोटाले प्रचण्ड समूहले विश्वासपूर्ण जवाबदेहितासहित उपलब्ध गराएका दुर्लभ नेतृत्वदायी ऐतिहासिक अवसरहरू पटक पटक गुमाएको व्यतीत भएको भनेका छन्। बास्कोटाले थप विश्लेषण गर्दै अबको परिस्थितिमा निर्वाचन रोक्नु वा अन्तिम पटक आफ्ना केही सीमित व्यक्तिहरूको स्वार्थका लागि आकस्मिक वाम अङ्कमालको प्रयोग गर्नु नै अन्तिम विकल्प हुन सक्ने सङ्केत गरेका छन्। गोकुल बास्कोटाले यतिखेर प्रचण्डलाई निकै कडा रूपमा आलोचना गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सुनिश्चितका लागि प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुने बताएका छन्। काठमाडौँमा आज सोमबार नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सुनिश्चितका लागि प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुने बताएकी हुन्। आगामी फागुन 21 गते हुने निर्वाचन उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसेढुङ्गा भएको उल्लेख गर्दै कार्कीले कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर जिम्मेवारी निर्वाह गर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। नेपाल प्रहरीको विगतदेखि वर्तमानसम्मको क्रियाकलापले प्रहरी र समुदाय बीचको नाता कसिलो छ भन्ने प्रमाणित भएको बताउँदै उनले सुरक्षा निकायको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच भएको दावी गरिन्। उनले परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेको अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनमा मात्रै सीमित नरही समाधानतर्फको रूपमा विकसित हुनुपर्नेमा जोड समेत दिएकी छन्। दर्शक, यतिन्जेल हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा सबै सबैलाई विशेष विशेष धन्यवाद। आजको लागि भने म पदम छेत्री बिदा हुन चाहन्छु। भोलि बिहान फेरि 6 बजे, भोलि बिहान 6 बजे यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि जय नेपाल।